तिजीले हरेक पाइलामा हरेक कथा, हामी खोज्छौँ वास्तविकता। कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ। आज म गोर्खा जिल्ला धार्चे गाउँपालिका वडा नम्बर 7 लापु ठाटी र भिरकुनाको र यो चाहिँ उत्तरी भेकको गुरुङहरूको संस्कार र संस्कारमा आधारित यो चाहिँ बिहे हो। यो चाहिँ तपाईहरुलाई यो भिडियो देखाउन चाहन्छु। यो भिडियो मैले एकुप गुरुङबाट चाहिँ साभार गरेको हो। यसलाई चाहिँ उहाँहरूले यो खिचेको भिडियो उहाँहरूलाई धेरै धेरै धन्यवाद सहित यो भिडियो यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। कार्यक्रम पाइला पाइलामा।
भने के भयो त?
छन्द छ साथी।
हो।
अलि भएन,
अलि भएन, पानी भरि चाहियो।
साबुन पानी,
नयाँ
नयाँ मोजा,
नयाँ मोजा चाहियो। चाहियो चाहियो चाहियो। नयाँ मोजा चाहियो। चाहियो चाहियो।
तातो पानीले चाहियो, तातो पानी चाहियो, तातो पानी, तातो पानी, तातो पानी चाहियो, तातो पानी चाहियो,
मन तातो भएको पानी हुन्छ।
तातो पानी चाहियो।
आछु।
तातो पानीले तातो।
यसरी पकाइ। यो नानीहरूले चाहिँ मोजा चाहिँ दिएर रहेछ अघि नै है, च्यातेर फाल्नु चाहिँ को? फेरि डबल पऱ्यो झन्। फेरि डबल पऱ्यो। मेरो कुरा सुन, मोजा त दिएर रहेछ त, अनि मोजा किन फालेको?
पुरानो भयो मोजा।
डबल पऱ्यो, डबल पऱ्यो।
मामा हेर्नुहोस्, अब मुजा पनि फुकाल्यो, जुत्ता पनि फुकाल्यो, सब नयाँ लानुहोस्, हामी जति पर्छ त्यति पेरेर जान्छ।
त्यो भइसक्यो त, त्यो त भइसक्यो त।
ठाडीको जय साहबलाई, अब ठाडीको जय साहबलाई
मोजा पनि दिइसकेको छ, मोजा चाहिँ तपाईँले च्यातेर फालेर भन्छ, फेरि दण्ड चाहिँ
जति पर्छ हामी
अनि दिदी त्यो गर्न त तिथि रीतिमा भएको कुरा त गर्ने।
दिइसकेको छ त, अनि किन फालेको? त्यो दण्ड पर्यो त्यहाँ।
होइन, त्यो त पुरानो भयो, फाल्यो,
त्यो ल्याउनु पर्छ, यहाँ ल्याउनु पर्छ।
पुरानो भयो, अब तपाईँहरूको दिदी हो कि छोरी, तपाईँको छोरी होला, तपाईँहरूको दिदी होला, त्यो पनि नयाँ लयो। अब मुजा पनि नयाँ दिनु, जुत्ता पनि नयाँ दिनु।
तपाईँ फर्किँदा दिदीलाई नयाँ लिएर आउनु भयो, दिदीलाई फर्किँदा नयाँ लिएर आउनु भयो।
फर्काउन त हामीले फर्काउन आएन, फर्काउन आएन होइन, हामीले सँगै लाने हो।
सुन्नु, जसरी भए नि फर्क्याउन आएन। तपाईँ दिदीलाई घर एकचोटि लिएर आउनु भएको हो नि। हुँदैन, हुँदैन।
बिहान बसमै एक बोतल रसी जरिमाना छ तपाईँहरूको है। अहिले किन फालेको त्यो नि त्यसरी नगर्नु हो। अहिले अब जुत्ता कहाँ छ है अब अहिले?
जुत्ता
त्यो खोज्ने काम गर्नु नि त्यो अब।
हामीलाई नि रक्सी आज छैन भने हामीलाई नि पैसा फुल 50,000 चाहियो।
यस्तो नभन्छ। अब यस्तो अब पैसा पुगेन भने भेनाको साथीलाई राख।
रक्सीको साटोमा पानी लैजानु त, पानी नत्र भए।
चिया भए पुग्छ भन्दैन।
किन भैँसी आएन छिटो?
भैँसी जति भए नि आउँछ।
भैँसी किन चाहियो?
50,000 चाहियो।
भैँसी किन चाहियो? बाख्रा भए हुन्न।
भैँसी किन्ने पैसै चाहियो हामीलाई।
कति चाहियो? कति?
50,000।
ए 50,000 किन चाहियो र? 50 र 1000 भए पुग्दैन।
यस्तै 50वटा चाहियो, 50वटा।
छ नि त छ
यो होइन कि यो वाला 50 चाहियो।
यो त 10 हो, यो 50 हो। यो 10 हो, यो 50 हो। कस्तो
योलाई चाहिँ हजार भन्यो, योलाई 10 भनेर।
2 3 4।
त्यो भने 5,000 हो।
यसमा फेरि दिनटा जिरो थाल्छौँ कलमले।
यहाँ थप्नु मिल्दैन नि।
पेन
पेन चाहिँ पेन।
पैसा हो पैसा। आउँछ आउँछ।
50वटा हजार खान गर्नु न त कपडा खोलेर राख्नु।
भैँसी आउँदैन यसले।
भेना नि
राख्नु भन्नु न। सालीहरूले राख्ने के हुन्न?
राख्दै राख्दैन।
प्रियसलले 50,000 भनेको मतलब 5,000 दियो पुग्छ ल।
हुँदैन हुँदैन,
50,000 नि यो।
50 रुपियाँ जिरो थप्दैन नि। हुँदैन हुँदैन हुँदैन।
एउटा दुईटा जुत्ता भए पुग्ने।
जति भन्यो त्यति दिनु।
हामी त रातभरि बस्ने हो। बस्ने हो,
ल सालीहरू लैजाऊ।
साली लाने।
सालीलाई
म लाने हो नि म। जुत्तामा झन् 1000 मात्रै परिदियो।
जुत्ता लान नसक्नेले साली लाने भन्छ अझै।
हिरो भयो।
जम्मा 50,000 त गर्न सक्नु, यत्रो साली लगेर कति हजार गर्न सक्नुहुन्छ? जब हाम्रो दिदी लगेर त 50,000 गर्न सक्दैन, यत्रो सालीहरू लगेर कति हजार गर्नुहुन्छ तपाईँले?
हजार भयो।
हुँदैन, हुँदैन, हुँदैन।